700 आयो अनि त्यही दिनमा युट्युब चेन्ज गर्यो। अब धम्काएर हो कि हामी त्यो गरिब होला तर लालची छैनौँ। 2-3 हजारको दाइसँग नि कुरा गरेको, अब ऊ पनि बिरामी भएको रहेछ फेरि, खुट्टा जम्मै पाक्यो, जम्मै खुट्टा कुहियो, फेरि पालै पऱ्यो बुढी औँलामा।
बिरामी भएको के।
यता उता उता गरेर 10 ठाउँमा त मिलाउनै पर्छ, 10-20 ठाउँमा त।
महिनामा 60-70 हजार त ब्याजै तिर्न परेपछि त अनि मान्छे मर्दैन त।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ अजय पुन मगर अनि उहाँ चाहिँ मेरो मम्मी एम कुमारी पुन मगर।
नमस्ते।
सो मान्छेहरूले चाहिँ अब ला होला कतिजनालाई हाम्रो च्यानल नेम किन चेन्ज भयो, अजय पुन मगर थियो पहिला, अहिले अजय गर्बुजा पुन छ, के कारणले चेन्ज गर्यो होइन, यस्तो लाग्यो होला नि त। मैले कमेन्टहरू पनि देखेको थिएँ नि त। सो त्यो चाहिँ के हो भने डिटेलमा बताउँछु है त म। अनि कमेन्ट देखेको थिएँ कि गाइज नेगेटिभ नसोच्नु होला, मतलब हामीलाई कसैले धम्काएर हामीले जात चेन्ज गरेको होइन, जात धर्म परिवर्तन यताउता 2-3 हजारको लालचमा यताउता भन्नुभयो होला होइन, धम्काएर या फेरि के हो, भित्र कुरा भित्रभित्र अलग हुन्छ, क्यामेराभित्र पनि बाहिर अलग भित्र अलग हुन्छ होइन, त्यस्तो होइन। हामी क्यामेरा बाहिर जे हो भित्र पनि त्यही हो, एउटै हो होइन, केही फेक छैन, देखावट छैन। हामी त्यो गरिब होला तर लालची छैनौँ। 2-3 हजारको उसमा आएर जातै परिवर्तन गर्ने, धर्म परिवर्तन गर्ने। सो म गर्बुजा, अजय गर्बुजा भनेर चाहिँ मेरो बाउ पनि गर्बुजा, बाजे गर्बुजा, सबै गर्बुजा, हाम्रो खलकै गर्बुजा, मम्मी खरोजा, बाबासँग बिहा गरेपछि गर्बुजै भइहाल्यो। अनि त्यसपछि त्यो गर्बुजा त्यही कारणले नाम चेन्ज गरेको मैले युट्युबको च्यानल नेम पनि। अब 1 लाख सब्सक्राइबर भइसकेको थियो, अब 700 आयो अनि त्यही दिनमा युट्युब चेन्ज गर्यो। अब धम्काएर हो कि के गरेर हो, अब मलाई नेगेटिभ सोच्नुभयो होला या फिर हामीलाई कसैले प्रेसर दिएर चेन्ज गर्यो होला भनेर सोच्नुभयो होला होइन, त्यस्तो केही होइन।
मान्छे नराम्रो सोच्ने त्यही हो।
सो अब थट आयो एउटा, अब चेन्ज अब जे हो त्यो। आजकल फेरि मगर अलग पुन अलग यताउता भन्ने त्यो छ नि त। सो हामी त्यस्तो जातलाई, कुनै जातलाई नराम्रो भन्दैनौँ, धर्मलाई। सो त्यही कारणले मैले आफ्नो लागेर आफ्नो बाउबाजेको हो एउटा जे होस् आफू पनि, त्यही भएर मैले च्यानल नेम चेन्ज गरेँ, अजय गर्बुजा पुन राखेँ। Don't think negative है, कसैले नराम्रो नसोच्नुहोस्। सो साथ दिनेले साथ दिइहाल्छन् के अरे, नेगेटिभ सोच्नेले नेगेटिभ सोच्छन्। अब हजुरहरूले नेगेटिभ त सोच्नु भएन, त्यही पनि चिन्ता ला होला होइन, त्यो ठिक छ।
राम्रै कुरा गर्नुभयो उहाँले त।
हामीले नि त्यस्तो नराम्रो बनाउँदैन हजुरलाई, नराम्रो भन्न खोजेको होइन, मैले चाहिँ भन्न खोजेको त्यही नै हो है।
उहाँले भन्नु खोजेको भन्नुभएको कुरा पनि ठिकै त हो नि, राम्रै भन्नुभयो। तर मान्छेले बाहिरीले चाहिँ बुझ्नमा गलत बुझ्नुहुन्छ होला, नराम्रो सोच्नुहुन्छ होला, त्यो नसोचिदिनु होला कसैले पनि।
त्यही त, त्यही त।
उहाँले राम्रै भन्नुभयो हो, उहाँ पनि मगरै हुनुहुन्छ। हामी पनि अब पहिला त अहिले पनि मगर मगर भन्दाखेरि पुन मगर भन्दाखेरि किन मगर किन हटाउने, हामी पहिल्यैदेखि बाबुबाजेदेखि पुन मगर लेखेको भनेर उसले पनि भने हो।
पुन मगर नागरिकतामा जम्मै हो नि त, जन्म दर्ता नागरिकता
नागरिकतामा त्यो छ, त्यही भएर त्यही भन्थ्यो। तर पछि त बुझ्दै जाँदाखेरि त्यही हो जे हो त्यो।
अब जे हो त्यही गर्नु पऱ्यो नि त। अब सोसाइटी एक्सेप्ट गर्नु पऱ्यो नि त होइन, फ्याक्ट साँचो कुरा स्वीकार्नु पऱ्यो, त्यही हो गाइज।
त्यही भयो। त्यही हो।
अनि त्यसपछि हो त्यहाँ अब फ्यामिली प्रब्लम धेरै नै हाम्रो होइन, अब अनेक थरी अब यहाँ घरबार मिलाउन गाह्रो छ धेरै नै। सो यस्तो त अलिकति नराम्रो पनि लाग्छ नि त कमेन्टहरू हेर्दा, कसैले नेगेटिभ सोच्छन्। अब हुन त अब त्यस्तो कमेन्टमा ध्यान नदिने हुने हो क्या, त्यही पनि मान्छेको मन हो, अलि नेगेटिभ थट नेगेटिभ सोच पनि आइहाल्छ, त्यो राम्रो सोच पनि आउँछ नराम्रो सोच पनि आउँछ नि त होइन। सो अब यो घर
त्यस्तो हो कि अहिले हामीलाई दुःख छ नि त, बेसकन दुःख छ, त्यही भएर मान्छेले राम्रै कुरा गर्दा नि हामीलाई मन दुख्ने कि नराम्रो लाग्ने रहेछ क्या आफूलाई।
नराम्रो तरिकाले भन्यो कि भनेर भन्ने, घोच्यो कि भन्ने हुने कि,
आफूलाई दुःख पर्दाखेरि त मान्छेले सम्झाउँदा नि रुन मन लाग्छ नि त, त्यस्तै भइरहेको क्या अहिले हामीलाई।
त्यही त हो।
त्यही भएर त्यस्तो नराम्रो नसोच्नु, हामीले त्यस्तो गलत केही गरे जस्तो लाग्दैन। अब हजुरहरूले आफै सोच्नु, विचार गर्नु, त्यही हो।
हजुर,
अब अरू त के भन्नु,
त्यही हो, माया दिनुहोस् हामीलाई, साथ सपोर्ट होइन।
माया दिनु।
अब भन्नुभयो होइन, मतलब पैसाले सहयोग नगरे पनि भिडियो हेरेर मनैबाट सहयोग गर्नुभयो भने त्यही हो।
हो त्यही त हो नि।
अब सक्नेले त हो नि सक्ने होइन, अब पैसाले गर्ने, अब नभएपछि सबै हामी उस्तै उस्तै त हुने हो।
हामी पनि त्यस्तै त हो नि, हामीले पनि कहाँ गर्न सकेको।
त्यही हो, पैसाले सक्नेले गर्नुभयो होइन, अब मनले सक्नेले मनले गर्नुभयो, त्यो त्यही हो। भिडियो हेरेर माया दिनुहोस्, राम्रो कमेन्ट गर्नुहोस्, हाम्रो कमेन्ट देखेर नि खुसी मिल्छ नि त होइन, नराम्रो कमेन्ट देखेर दुःख मिल्छ, राम्रोले खुसी मिल्छ। अब सोसियल मिडिया चलाएपछि अब यसो जम्मै सेयर गरेपछि त अब राम्रो नराम्रो भनाइ त आइहाल्छ, त्यही पनि नराम्रो त लाग्छ नि त होइन।
त्यही पनि कुनैले चाहिँ फेरि जब गर्नु जब भन्नुभएको थियो, जब त अब गर्ने बेला छ, गर्ने हो।
गर्ने
अहिले फेरि यहाँ पहिला यो सानो बस्ने ठाउँ बनाऊँ भनेर मात्रै हो, नत्र हामी धेरै भाडामा बस्या हो नि त, थाहा होला तपाईँहरूलाई पनि।
या टेकाउ
अहिले चाहिँ
बियरहरूलाई त्यो भाडामा बसेर अहिले भाडा पनि तिरेन हामीले, त्यही भएर सामान ल्याएको छैनौँ, घर पनि पुरा भएको छैन,
के सामान पनि हुने छ, सामान गाह्रो छ नि त अहिले।
अब घर चाहिँ अब हुन लागिसक्यो भनौँ, अब हप्ता दिनमा त हुन्छ, घर त रेडी हुन्छ, तर छै त सामान ल्याएन, घरबेटीलाई तिरेन।
सामान छैन। अब
अब
त्यही हो, हामीले त्यो सामान ल्याउन पाए हामीले पनि यसरी अब भिख माग्नु परेछ अहिले, यतिकै दुनियाँसँग भन्नु परेछ। अहिले हामीले पनि केही गरे भएको भए कसैलाई भन्न पर्थेन, खानाको लागि दुःख हुन्थेन। अरू जे जस्तो भए पनि ऋण भन्ने कुरो त ठुल्ठुलो आफ्नो ठाउँमा छ, तर पनि सानोतिनो ऋणहरूले चाहिँ दिनरात किचकिच गर्ने के, अनि टेन्सन न आफ्नो घरमा एकतिर टेन्सन छ, एकतिर साउले तनाव दिइरह, के गर्ने अब घर
त्यही त हो, केही भएन राम्रो चिज, झन् तल तल झन् तल गिरेको गिरै गिरेको गिरै।
सोच्यो झन् एउटा सोच्यो एउटा एउटा भइरह।
अब फेरि अहिले दाइसँग नि कुरा गरेको, अब ऊ पनि बिरामी भएको रहेछ, फेरि खुट्टा जम्मै पाक्यो, अनि अब त्यो महिनाको तलब त्यसको त्यही आफैलाई गयो उपचारमा, आफ्नो उपचारमा त्यहीमा गयो, जम्मै खुट्टा कुहियो, फेरि वालै पऱ्यो बुढी औँलामा।
बिरामी भएको के। उसको 80-90 हजार लाग्यो अरे।
अब के भन्ने त, अब फोन नै गर्दैन कि फेरि।
त्यही भएर अनि कसलाई भन्ने, महिनामा एकचोटि।
प्रब्लमहरू त भइहाल्छ होइन, तर अति नै हुँदा नि गाह्रै पर्छ क्या।
हजुर।
त्यसको अब जम्मै त्यही जाँदाखेरि हो ऋण बडा बडा, अब हामीले बसेर तिर्न सकिन्न। अब कति चाहिँ होला त, अनि एउटा भए पो होइन, अब यहाँ यता उता उता गरेर 10 ठाउँमा त मिलाउनै पर्छ, 10-20 ठाउँमा त जम्मै ठाउँमा कहाँबाट सकिन्छ हामीले यहाँ बसेर, छैन।
अनि एक रुपियाँ आम्दानी छैन, अनि महिनामा 60-70 हजार त ब्याजै तिर्न परेपछि त अनि मान्छे मर्दैन त।
त्यही त, बाहिरबाट पठाएन 6-7 महिना भइसक्यो।
त्यसै मान्छेले आउने आउने ठाउँ कहीँ छैन, अनि हामीले एक रुपियाँ पैसा आउने छैन, अनि कहाँबाट हुन सक्ने?
युट्युबबाट आउने नि बल्ल भयो, बल्ल अब दोस्रोचोटि हुन्छ, अब बल्ल दोस्रोचोटि हुन्छ युट्युबबाट इन्कम आउने।
बल्ल अब दोस्रो हो,
त्यही पनि
त्यही पनि खानालाई नै पुग्दैन,
सामानकै पैसा तिरेन। अब काम गर्नेको चाहिँ झ्याउ हो, महिना कति भइसक्यो काम गर्नेलाई पनि तिरेन।
सामानको तिर्न काम गर्नेलाई छुट्टै हो, एक रुपियाँ पनि तिरेको छैन काम गर्ने तनाव चाहिँ त्यही हो। आज त झन् फ्रिजमा पानी अर्काकोमा हाल्न लान्थ्यो आमाले, त्यो पनि दिएनन् कि, 5वटा बोतल फर्काएर लिएर आएन, पानी हाल्न नदिएर फ्रिजमा।
2 दिन घरमा राख्नुहुन्थ्यो क्या, कति चाहिँ राख्दैछ र अब उनीहरूलाई नि झ्याउ लगाइहाल्थ्यो नि, हामीलाई नि त अब अप्ठ्यारो लाग्थ्यो होला यदि कसैले ल्यायो।
हाम्रो घरमा छैन नि त, उनीहरूलाई नि नराम्रो होइन।
त्यस्तै हो, अब अरूको नि बुझ्नै पऱ्यो होइन, के होइन त अब जे हो त्यही हो होइन। त्यही हो गाइज, अब हामीले बताइहाल्यौँ के अरे के कस्तो भइरहेछ होइन, के कस्तो कारणले नेम चेन्ज गरेको च्यानलको नाम, के कस्तो भइरह हाम्रो लाइफमा। अब घर त कम्प्लिट भयो भनौँ, अब घर बनाएको पैसा अलिकति तिर्न हो यताउता, अनि काम गर्नेलाई चाहिँ हो झ्याउ, अनि त्यसपछि घरबेटीलाई पनि तिरेर सामान नै ल्याएन, अब जसो तसो हुन्छ, अब भगवान् भरोसे भनेर बस्यौँ, जे होगा देखा जाएगा भनेर।
काम गर्नेलाई तिर्न हो, अरूलाई त मान्छ। त्यही हो।
दाइ पनि बिरामी भएको छ, अब त्यो पनि त्यस्तो अब भन्ने कुरै भएन हामीले नराम्रो त होइन, अब उसलाई अब होला बिरामी भए उसकै आफ्नै मजबुरी छ, प्रब्लम उसकैमा खर्च भयो।
अब दाइलाई नि अर्काको देशमा कर गर्ने कुरो भएन, के बिरामी भए भन्दाखेरि त्यही हो टेन्सन,
अब हामीले त बुझिन्छौँ नि, साहुहरूले बुझ्दैन कि त्यो।
त्यही हो।
ल त्यो गाइज क्लियर भयो होला कुरा होइन, के कस्तो हो। सो त्यही हो, नेगेटिभिटी नफैलाम, नेगेटिभिटी नसोचौँ, नेगेटिभ माइन्ड नराखौँ होइन, स्टे पोजिटिभ, सबैले माया बाँड्ने हो होइन, इज्जत गरे इज्जत पाइन्छ, माया दिए माया पाइन्छ होइन। त्यति भन्दै यो यही इन्ड गर्छु म। अब भ्लग आउँछ छिटै नै, भ्लगहरू त डेली आइरहेछ, माया दिनुहोस् है। ल बाई।
साथ सपोर्ट दिनुहोस् हजुरहरूलाई।
बाई।